ए बुढी,
के भयो भन?
भ्याइएन करेसा फाड्नलाई?
भ्याइन लाग्छ, एकछिन पर्ख्यो म आउँछु।
झट्टै आउन, एउटा कुरा गर्न छ क्या तिमीसँग।
ए ल ल, किन बोलाउनु पर्यो होला, म काम गरेको मान्छे बेलामा
लौ कति गनगन गरे भने एउटा काम कुरा छ भनेर पो बोलाएको त, छिटो आऊ।
आफू पनि काम गर्नु छैन, काम गरेको कति डिस्टर्ब गरे हो कुन्नी। अलिकति घाँस दिएर आउँछु।
यहाँ आउन भनेको त्यो घाँस अहिले पछि हाल्दै भइहाल्छ नि, पहिला मसँग कुरा गर न। घाँस त अघि भर्खर दिया हो, त्यहाँ गोरुले र भैँसीले खाँदैछ, अलिकति बाँकी छ, एकछिनपछि दिए पनि त हुन्छ नि। आफ्नै जिद्दी गर्छ पनि के हो, छिटो आऊ। ए आयो,
अँ के कुरा हो भन।
दसैँ आइसक्यो, घर जानुपर्छ क्या है बुवा आमालाई फोन गरेर।
अँ जालौ, तिमी आफ्नो छोरा त प्यारो भएन, म अर्काको छोरी, त्यही माथि सानो जातको।
होइन स्वीकार्नुहुन्छ होला नि त, अब भन्छ नि त संसारमा सबैभन्दा ठुलो कुरो आफ्नो छोराछोरी हो भनेर आफूले जन्माएको। बुवा आमाको मन पनि पग्ल्यो होला के?
ढुङ्गा बरु पग्लेला तर तिम्रो बुवा आमाको चाहिँ मन पग्लिन्न।
कस्तो बोलेको कि तिमी घरको एउटा बुहारी मान्छे भएपछि अलिक के बोल्नुपर्छ के बोल्नुहुन्न भन्ने कुरा तिमीलाई थाहा हुँदैन?
यदि तिम्रो बा आमाको मन ठिक भएको भए म यसरी माइत बस्नु पर्थ्यो?
यहाँ मसँग बोल्नुभन्दा त गएर काट त्यही।
काम गरिरहेको मान्छेले उठाएर लौ तिमी आफै काट, म काट्दिनँ।
लो मान्छे त्यसै सन्किने भने अरूको घरमा दसैँ तिहार आउँदाखेरि कस्तो रमाइलो हुन्छ, हाम्रो घरमा सधैँ रडाको।
के रे रडाको रे? तिम्रै कारणले रडाको मचेको।
कति विधि रिस हो यसको, नकाटे नकाट, तेरै घर हो मेरो घर होइन। यत्रो सामान निकालेको छु तेरो घरको थाहा छ? यसको घरको काम सबै मैले गर्नुपर्ने। काट्दिनँ, जेसुकै गर, यत्रो सामान यहाँ सबै सामान स्याहार्न ह।
के रे फेरि भन त, तिमी बस्ने तिम्रो घर पनि हो, तिम्रो सफा गर्दा नि हुन्छ।
अँ अब म एक्लै बस्ने हो नि यो घरमा, तिमीहरू घरमा बस्ने जति सबै सुतेर बस न। दिदी चाहिँको बेहोरा यस्तो छ ल हेर, भाइ चाहिँले दिनरात मोबाइल हेरेर बस्ने हो।
तिमी भनेको यो घरको ज्वाइँ हौ, म भनेको यो घरको छोरा हो।
कस्तो ठाउँमा आएछु हो, म पनि गर्दिनँ ल।
मैले खाएको र लाएकोमा रिस नगर्दा नि हुन्छ तिमीले।
के गर्ने होला, यिनीहरूलाई राम्रो कुरा भन्दा त पच्दै नपच्ने। जति गरे पनि मै नराम्रो हुन्छु। बुढीले मलाई नराम्रो देख्ने, सालो उस्तै, सासु ससुरा उस्तै। यहाँ बस्न सकिन्न कि क्या हो? बरु घरतिर फोन गर्नुपर्छ कि जस्तो छ। आमा बाउको मन पग्लिन नि सक्छ, के थाहा।
हाम्रो घर आएर हामीलाई नि काम अराउने लाज पचेको।
तिनीहरूले थाहा पाउँछन् कि फेरि जे भरे पर्छ। तिनीहरूको बाबाआमा हो र, बाबाआमा त मेरो हो नि, मन पग्लिसक्यो होला। म फोन गर्छु। हेलो मम्मी, दर्शन सन्चै हुनुहुन्छ?
के को दर्शन हो? सन्चो होस् कि नहोस् तँलाई के को चासो?
होइन के,
आज त पश्चिमबाट घाम उडाए जस्तो छ है त।
यस्तो चाडपर्व आइरहेको थियो अनि घरतिर आउँ कि भनेर सम्झेको।
तँलाई अनि घरको याद आउँछ रहेछ। तँलाई राम्रो भएन अब उता आमालाई सम्झेको?
होइन होइन त्यस्तो
अब फर्केर आउनु पर्दैन, उतैको माया लाएर गएको होइन र? फोन राख, अब यहाँ फोन नगर त।
मैले सोच्थेँ अब त बुवा आमाको पनि मन पग्लियो होला भनेर, तर होइन रहेछ। बुवा आमाको मन त गङ्गा जल जस्तै हुन्छ भन्ने सुनेको थिएँ, तर होइन रहेछ।
बुढो
हजुर अँ भन त,
मलाई पैसा चाहियो।
पैसा चाहियो रे? किन चाहियो पैसा?
अरूको बुढीहरू सपिङ गरेर फोटो भिडियो गरेर टिकटक भिडियोमा हाल्छन्, म भने झुटो राम्रो कति ल्याएर बस्ने?
अरू हात्ती चढ्यो भन्दैमा आफू धुरी चढ्ने हो र?
अरू हातले चढ्छ धुलो चढोस् मलाई फरक पर्दैन, मलाई दसैँमा खर्च पैसा चाहियो।
ल ल ठिक छ ठिक छ, पैसाको जोडजाम गरौँला। पैसा जोडजाम त गरौँला भने सापटी माग्नु पर्छ कि क्या हो? मलाई सापटी कसैले पत्याउँदैनन्। काम त गर्नै पर्छ मैले। यहीँ साउनीसँग 2-3 दिनको लागि काम सोध्नु पर्यो।
दिदी नमस्ते।
नमस्ते नमस्ते। ल के भयो भन्।
दसैँ खर्च चाहिएको थियो दिदी, 2-3 दिन काम मात्रै दिए पुग्छ। दाईहरू घर जान लाग्नु भएको होला, अलिकति काम दिनु न है, म जस्तो काम भयो भने गर्छु के।
यत्रो काम गर्ने मान्छे त घर जान लागिसक्यो, काम छैन तँलाई के काम दिने हो र?
थोरै काम भयो भने दिनु न, म गर्छु के जस्तो भयो नि।
छैन भने छैन, जा घर। आजदेखि दसैँको लागि छुट्टी।
दिदी दसैँ खर्च चाहिएको थियो 10-12 हजार जति अहिले त।
तिमीलाई त दिन्छु, उसले त अस्ति नै लैसक्यो। लौ तिम्रो यो महिनामा बचेको यति हो।
हस् हुन्छ दिदी।
कहाँ गएछ त्यो? यहाँ पो आइसक्दो रहेछ मुर्दा र अल्छी। ओइ उठ,
ए छोड,
यत्रो ठुलो भयो तँलाई काम गर्नु पर्दैन, अल्छी मुर्दार।
मैले काम किन गर्ने? तेरै बुढालाई गर्न पठान, माइतमै ल्याएर राखेको छु त। अबदेखि मलाई पाठ सिकाउने होइन।
ए भाइले पहिला
दिदी हामी कहिले झगडा नगर्ने है। हुन्छ भाइ। दिदी बिहे गरेर कता नजानुहोस्। दिदी मैले पनि बिहे गरिदिनु है। हामी एउटै घरमा मिलेर बस्ने है बाबु। हुन्छ मेरो प्यारो भाइ।
यति राम्रो दिदीभाइको सम्बन्ध के भयो भयो।
अरे बुढीले आँगन बढार्दै रहेछ। फेरि त्यही पैसाको बारेमा सोध्ने होला, पैसाको जोडजाम गर्छु भनेर हिँडिहालेँ। आजै परे पर्छ, काम पाएन भनिदिन्छु। के गर्नु, यस्तै छ भाग्यमा।
ए मासे कहाँ जानुभयो दिनभरि हराएर?
कहाँ जानु भनेको र? पैसा चाहियो भनेको होइन, दसैँको लागि काम खोज्न गएको थिएँ।
ए अनि काम पायो त?
कसैले नि पत्याउँदैन मलाई, काम नदिने रे।
सुख त मेरो भाग्यमा लेखेको रहेछ, जहाँबाट बुढी पाल्न नसक्ने मरे पनि हुन्छ।
ल मसँग रिसाएर के पाउँछौ, अब यस्तै छ त नि के गर्ने? नरिसाउ न,